चाहिँ दाइ भाउजूलाई गिफ्ट दिन आँटेको फोटो फ्रेम मैले खिचिदिएको हुनाले। अनि अर्को चाहिँ यो चाहिँ सायाङको फोटो हो, अस्ति जाँदा खिचेको, अस्ति भर्खर नै। अनि फर्केर यहाँ फ्रेम बनाइदिएको छु। अब यो चाहिँ दाइहरूले लगेर जानुहुन्छ। अहिले दाइलाई पनि भेट्छु म।
पहिला जस्तो गम गम खानु मिल्दैन नि त, बिस्तारै आँ गर्नुपर्छ अनि बिस्तारै खानुपर्छ मिलाइ।
ए। हामी चाहिँ खाजा खान आँटेको। अब यहाँ एउटा मागो भने खालि यहाँ तिनवटा आउँछ कि, एक प्लेटै आउँछ। ओखर ल्याइदिएको छ चार पाँचवटा। दन्ते ओखर, दन्ते ओखर हौ यो त। आफ्नो गाउँठाउँलाई, आफ्नो गाउँघरलाई, आफ्नो परिवारलाई सम्झिँदै हेरिराख्नु भयो होला यति बेला। त्यही नै हो, गाउँ आफैमा सुन्दर छ होइन। अनि गाउँको मान्छेहरू त सुन्दर हुन्छन् नै, गाउँको मान्छेका मनहरू सोचहरू सुन्दर हुन्छन् नै, त्यही भएर पनि गाउँ प्रिय हुन्छ सधैँ सबैका लागि। नमस्ते सबैजनालाई, फेरि न्यु डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ हिजो यहाँ भतिजको कामले आएको थिएँ, अनि हिजो गाडी गयो, अनि बिहान चाहिँ भतिजलाई गाडी चढाएर मात्रै घर जानुपर्ने भएकोले चाहिँ म बसेँ। अनि भतिज चाहिँ बिहानै गयो, म क्लिप हालिदिन्छु यसपछि। अनि म चाहिँ यहाँ केदार दाईहरू आउनु भएको छ माथि, अनि केदार दाईहरू भेट्नु पनि जान्छु। अनि मैले केदार दाईहरूको लागि फ्रेम पनि रेडी गरिदिएको छु दुईवटा, एउटा सायाङको फोटो अनि केदार दाई र भाउजूको एउटा फोटो फ्रेम रेडी गरिदिएको छु। अनि त्यो चाहिँ त्यहाँ गएर देखाउँदिनँ, किनभने त्यो चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ प्याकिङ, यहाँबाट प्याकिङ गरेर बोक्नु सजिलो हुने गरी माथि लगिदिन्छु। अब उहाँहरूले खोलेर देखाउनुहुन्छ भने त्यो फरक कुरा हो, नत्र भए मैले चाहिँ प्याकिङ गरिदिएको छु, किनभने त्यो बोक्नु टाढो छ नि त, दाइको पनि बोक्नु इजी हुन्छ गाडीमा भनेर पुरै प्याकिङ गरेर लगिदिन्छु। अनि त्यही भन्दै अहिले दाइ भाउजू भेटेपछि चाहिँ म भ्लग देखाउँछु। आज चाहिँ भतिज काठमाडौँ फर्किँदैछ, लेकतेलमा छौँ हामी चाहिँ। भर्खर मजा लाउँदैछ निन्द्रामा, बिहान उठ कि उठ भने घुरिरहेको थियो।
हो र? म त्यति साह्रो घुर्ने मान्छे त होइन, किन घुराइरहेको छ?
किनकि त सुतिस हुन्छ, त्यही भएर घुरिस। ठाडै त घुर्दैन यस्तो। अब काठमाडौँ। ओइ, कलरै गएर। ल, सेफ जर्नी। चाहिँ दाइ भाउजूलाई गिफ्ट दिन आँटेको फोटो फ्रेम मैले खिचिदिएको हुनाले। अनि अर्को चाहिँ यो चाहिँ सायाङको फोटो हो, अस्ति जाँदा खिचेको, अस्ति भर्खर नै। अनि फर्केर यहाँ फ्रेम बनाइदिएको छु। अब यो चाहिँ दाइहरूले लगेर जानुहुन्छ। अहिले दाइलाई पनि भेट्छु म। दाइहरू चाहिँ आउँदै हुनुहुँदो रहेछ।
भेट भइगयो त फेरि। चप्पल ऊ अरे, चुट्यो अरे?
नमस्ते हजुर।
कुन चप्पल? ए, अर्को चप्पल किनेको फेरि?
किनेको अस्तिको चुट्यो फेरि उता गएर।
ल, चुटेको थियो?
बल खेलेको ल्याम्मै एकै तालमा।
अर्का चप्पल त चुटिहाल्छ नि त बल खेल्दा त।
80 केजी थामेन दाइ त्यसले। एकचोटि चिप्लेको बाटो। यो किनेको कि स्टाइल मात्रै हुँदो रहेछ यो बाहिरबाट यसरी।
अँ।
अनि यो त उति आउँदा उयै चुट्यो।
ल, अनि ठिक्क धन्न अगाडि आएर चुटेछ।
कस्तो सही ठाउँमा आएर चुटेको।
यो त सिलाउने ठाउँ रहेछ नि।
चाहिँ मोबाइल चलाउनुहुन्छ दाइ गाउँमा। अस्तिको भिडियोमा कमेन्ट हेर्नुभयो?
मैले हेरेँ।
के?
मैले हेरेको, अरुण भाइ र अमुना दिदीको जोडी मिल्छ।
ए, त्यो?
त्यो होइन, त्यो होइन, त्यो होइन क्या।
कुन चाहिँ?
त्यो मयुङ गएको बेलामा के भन्छ भने नि, एकजनाले चाहिँ ड्रोन पनि मेरै हो भनेर के साह्रो गफले के अरे उ गरेको अरे क्या।
के भन्छ?
मैले ड्रोन, यो चाहिँ ड्रोन मेरो हो भनेको थिएँ नि त नि। अनि
त्यो मेरो, त्यो किन भनेको भने फेरि ड्रोन सट चाहिँ आयो, फेरि मेरो क्र्यास भएको भनेको छ, क्र्यास भएको छ, फेरि ड्रोन सट छ किन भनेर त्यसको लागि चाहिँ हामीले भनेको कि अरुण भाइको हो, अरुण भाइले सुट गरेर भनेको हो खासमा चाहिँ जानकारीको लागि।
मेरो हो भनेको मेरो ड्रोन भएकोले मैले ठुलो कुरा गर्नु अरे के, केदारको त्यत्रो सब्सक्राइबर छ, त्यत्रो भ्युज आउँछ, अब उसको ड्रोन भएकोले फुर्ती लाउँछ भन्ने खालको थियो क्या।
कहाँ निकाल्छ त्यो?
ल हेर दाइ, निकाल्छ क्या, सबैले निकाल्छ, थाहा छैन तपाईँले?
त्यो निको हुन्छ क्या अब। बुद्धिसँग निकाल्छ
अँ फालिदिन्छ निकालेर सब, प्रायले हो।
हो
अँ त्यो सहनु नसकेर दाइ, त्यो त बार बार दुख्छ नि त, अनि निकालिदिने फालिदिने अनि आनन्द।
हो है।
बुद्धि चाहिँ गइहाल्छ होला त फेरि।
बुद्धि त के
दाइको चाहिँ बुद्धि बाङ्गाएर दुखेर आउनुभएको डेन्टल,
ल्याउनु
बङ्गाल निकालेर बुद्धि गइहाल्यो के गर्छ?
अनि दाइ चाहिँ पुरा टेन्सनमा हुनुहुन्छ निकालेर फाल्ने भनेको।
यता ल्याउ न एकछिन होइन, बरु दुखाइ कम गर्ने औषधि खाँदै गर्नु पऱ्यो, पछि दुख्यो नि त।
म बुद्धि बिनाको बाङ्गारा मात्रै बोकेर हिँड्नु कसरी भनेर।
बङ्गारा बिनाको बुद्धि भन न।
होइन, बुद्धि बिनाको बाङ्गारा, बुद्धि बाङ्गारा हो नि त त्यो।
ए ए अँ ए
अनि बुद्धि बाङ्गारै फालेपछि अरू बाङ्गारा त बाँकी रहन्छ नि त।
बुद्धि बिनाको अरू बङ्गारा।
अँ बुद्धि बिनाको बाङ्गारा।
मेरो पनि 25 वर्ष पुग्न आँटिसक्यो अब मेरो दाँत यताको उम्रेको छैन।
यो खोकी चाहिँ मयुङबाट आएको हो। भोलिपल्ट दाइले
मयुङ होइन, यहाँ तल घरमा नुहादेखि नि, घरमा नुहाएन त, त्यहाँदेखि चिसो लागेको नि त।
कहाँ त्यो त मयुङबाट आएपछि नुहाएको नि तपाईँ।
ए मयुङबाट आएर नुहाएको हो त्यो?
अँ
ए अँ हो, त्यहाँदेखि साँच्ची
मयुङबाट आएर नुहाएको दाइले मलाई पनि उक्साइ उक्साइ नुहा कि नुहा भन्दै हुनुहुन्थ्यो।
ऊ त नुहाएन, म नुहाएको चिसो लागेको निकै भएको छैन। त्यो यसको पनि औषधि खानुपर्छ, लानुपर्छ,
म यस्तै हुन्छ भनेर ननुहाएको, त्यसको भोलिपल्ट गएर घरमा नुहाइहाल्छु त आखिर भनेर अनि नुहाएँ मस्तै।
फेरि औषधि लानुपर्छ यसको पनि, खोकीको पनि। बिरामी बिरामी छु त, टाउको दुख्छ त्यस्तै यार।
तपाईँले चारवटा खाने?
के रहेछ नखाने होला?
दाइ चाहिँ दाँत दुखेको बसिरहनु खाने के साह्रो फेरि ठुलो चाहिँ तपाईँ खानु।
म एउटा खान्छु नि, यो त कमला हुन्छ नि त। अरुण भाइ र यहाँ सबैले चाहिँ पानीपुरी
ठुलो म खानु
भाउजू र म चाहिँ पानीपुरी च्यालेन्ज गर्न आँटेको,
खाँदैछ, म चाहिँ खानु सक्दिनँ र
हालिदिनु भयो।
खानु सक्दिनँ र म चाहिँ नखाएको दाँतले गर्दाखेरि।
लु भयो भयो।
अब मेरो चोखेले यिनीहरूको भुँडी दुख्ने भयो क्या अब।
त्यसो थाहा भएन। नुनले चाहिँ नि
नुनले चाहिँ नुन कडा भयो, पानी हाल्दा हुन्छ होला नि त।
नुन बेवाई बनाउने रहेछ।
नुन कडा भयो नि त रसमा, के केमा
खै त्योमा हो म हो
अमिलो हाल्दा हुन्छ अलिक। नुन कडा छ अरे नि त हौ।
भाउजू खानु
आमामामा हुन्छ अलि थोरै मात्रै। लु भयो भयो भयो।
अमिलो होइन
अमिलो अनि हाल्यो नि भएन भने पानी थप्ने
भयो भयो।
हुन्छ होला।
लास्टमा। अलि म यहाँ छु, यो हाल न कि मिनरल वाटर हाल्ने।
पानी दिनु न एउटा।
अलि ठिक भयो,
भयो भयो।
नुन कडा भएर
खै जिब्रो अघि नै मरिगयो।
अँध्यारोभित्र पऱ्यो कि हामी बाहिर प्याक गरेर बाहिर खिच्नु पऱ्यो, हामीले त बाहिर हुनु।
म यतिको अमिलो कहिले खाँदिनँ हामीलाई र।
चाहिँ यहाँ फलफुल किन्दैछु। यो चाहिँ मम्मीलाई स्याउ अस्तिदेखि खानु मन लागेको, अस्तिदेखि स्याउ मम्मीले खाने भनेको,
अरुण भाइको मम्मीलाई यहाँ छानिदिँदैछु म। अब 1 किलो मात्रै होइन त, लु 1 किलो पुगिसक्यो होला हेर्नु त।
1 किलो स्याउ लगिदिने हो।
ल ठिक्क भयो। यसो म त छामेर थाहा हुन्छ क्या।
एउटा दन्ते ओखर्ने राखिदिनु न एक पोका मम्मीलाई। ल भयो, दिनु त यतिको।
नि अब अरुण भाइलाई पनि अलिक ढिलो भयो।
भाउजू र मेरो चाहिँ चाउमिन आयो।
म र भाइको बेस्ट चाउमिन हो। मोमो थियो मेरो, मलाई अलि बेस्ट अहिले घरकोमा
अघि बिहान मैले होइन आधीको चाउमिन छोडेर आएको, दाँतले खानु नभएर आधी खाएँ, अलिकति छोडाएँ, मासु पनि चबाउनै मिलेन।
किन?
सस पनि पर्छ होइन।
होइन तिम्रो के दिन्छु म रहेछ
सुक्खा नै मिठो हुन्छ है चाउमिन।
हो।
यो अलिक उ भयो क्या,
म त घरको पर पार्नु
त्यो अस्ति पनि तिमीले चाउमिनै खाएको होइन यहाँ?
यस्तै थियो
खोइ मैले त मोमो खाएको हो।
बिर्सित भयो।
ए ल मेरो मोमो पनि आयो फाइनल्ली लास्टमा चाहिँ।
भने गाली आउँछ।
भाउजूले चाहिँ दसैँको लुगा किनेर आइसक्नु भयो अरे। दाइलाई चाहिँ मोमो, मलाई चाहिँ चाउमिन, भाउजूलाई पनि चाउमिन। तर
पहिला यस्तो गम गम खानु मिल्दैन नि त, बिस्तारै आँ गर्नुपर्छ अनि बिस्तारै खाप्नुपर्छ मिलाइ मिलाइ।
आमामा आएर होला कस्तो कुकुर जस्तो चप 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 गरेर खाएको भन्नु आएको।
ए झन् हिजोको कमेन्टमा त के भनेको थियो, हेर न केदार भाइ त्यहाँ रिसाले, केदार रिसाएको उसको कन्टेन्ट खिचिदियो भनेर भने।
हो र कुन चाहिँ त्यो हिजो कुन चाहिँ?
कुखुराको होला
ए
त्यसो भनेर।
तर त्यस्तो होइन, दाइ एकदम मजाको हुनुहुन्छ। दाइले गर्दा म यहाँ एकदम पुगेको। त्यस्तो भए त दाइले केही भन्दै थिएन, केही टिप्स नै दिँदैन थियो भने दाइले कम्युनिटीमा किन हाल्दैन त्यस्तो आरिस गर्ने मान्छेले होइन। दाइले गर्दा त यहाँ भयो। दाइले त बरु नखिच्ने भन्दै कराउनुहुन्छ मलाई कन्टेन्ट।
चम्चै झऱ्यो।
केदार दाइले चाहिँ मलाई बरु म चाहिँ उता गएर नि अल्छी गरेर हुन्छु, सुतिरहेको हुन्छु, अनि बरु यस्तो गर्न आँटेको नखिच्ने भन्दै दाइले भन्नुहुन्छ उल्टो।
अनि
अनि त्यस्तो भन्ने मान्छेलाई चाहिँ किन कन्टेन्टमा रिसाउनुहुन्छ होइन भाउजू?
हो नि।
त्यो पनि हामीले छुट्टा छुट्टै खिचिरहेको हुन्छौँ। दाइले एउटा पार्ट खिच्नुहुन्छ अनि त्यसपछि मैले बाँकी खिच्छु, त्यस्तो हुन्छ।
छुट्टै हुन्छ नि।
र एउटै खिचे पनि के दाइले बनाउनुहुन्न मलाई। ल अब चाहिँ म चाहिँ निस्किन लागेको, अनि यहाँ दाइहरूलाई यो फ्रेम दिइराख्नु पऱ्यो।
अरू भाइले हामीलाई गिफ्ट दिनुभएको छ एउटा, फेरि पहिला पनि दिएको थियो अरुण भाइले गिफ्ट
पहिला फोटो यसपालि एउटा होइन दुईवटा दिँदैछु।
एकै तालु।
ल यो 2 नम्बर भएको तपाईँहरूको, 1 नम्बर होला अर्कैको।
एक नम्बर।
ल
ल अरुण भाइले हामीलाई यो गिफ्ट घर गएर अनबक्सिङ गर्छौँ हामी।
कस्तो छ? एक्साइटेड छु।
यो अनबक्सिङ भिडियो चाहिँ समिताले बनाउँछु भन्दैछ, समिताले अघि नै मलाई भनिसक्यो।
Thank you भाइ।
हो ए हुन्छ।
अनबक्सिङ भिडियो चाहिँ समिताले बनाउने रे। यो चाहिँ अब यो फोटो चाहिँ समिताको भ्लगमा चाहिँ हेर्नु पाउनुहुनेछ।
ल ल ल
अरुण राईको त कस्तो फोटो भन्ने कुरो त हेरिसक्नुभयो अघि नै होला।
अँ मेरोमा आइसक्यो।
हाम्रो चाहिँ अब सरप्राइज छ यो कस्तो फोटो छ भन्ने कुरो घर गएर खोल्छु, त्यो समिताले भ्लग बनाउँछिन् भोलितिर।
कसको अगाडि आउँछ भ्लग थाहा छैन,
अगाडि चाहिँ भ्लग कसको हुन्छ थाहा छैन है।
मेरै आउँछ स्योर हो।
यो त पछि आउँछ होला।
तिम्रै आउँछ होला, हाम्रो त घर जाँदा गर्दा के के गर्दा। तिमी त आजै पुग्छौ होला होइन?
अब राति झक चल्यो भने हिँड्छु
घर पुग्छौ आजै, हामी भोलि मात्रै पुग्छौँ।
म त, झक चल्यो भने हिँड्ने हो, नत्र बस्ने हो।
नभए सँगसँगै पुगिन्छ।
सँगसँगै त
अलिक हामी ढिलो पुग्छौँ है, तिम्रो ओह्रालो पिल्ली पिल्ली झरिहाल्छ।
अँ खुट्टा दुख्छ क्या, घडी उल्टो लगाइरहेको रहेछु मैले। ल बोल्नु अब।
बाई बाई बाई। अब चाहिँ हामी पनि एकछिनपछि एक घन्टापछि सामानहरू किन्नुपर्ने भएकोले अनि जानुपर्ने।
म चाहिँ औषधि खाएको कि अहिले कहिले खाजा खाएको फेरि अब एक खानुपर्ने छ।
ल दाइ, ल भाउजू पुगेर टुङ।
ल राम्रोसँग जाऊ, कहिले भेट हुन्छ अब एकैचोटि?
ल अब त दसैँ पछाडि, अँ तिहार पछाडि।
तिमीहरू त म त अब आउँदैन तिम्रो
अब म त आउँदिनँ दाइ, पैसा सकिन्छ।
उता उतै तिम्रो बाटो है, डाइरेक्ट काठमाडौँ जाने
अँ पैसा सकिहाल्छ कि आउनु, यो पैसा बरु काठमाडौँ खान्छु।
टिक्लिङ टिक्लिङ गरेर।
दाइ लाग्यो ल। ल अब चाहिँ म माथि गाडीतिर जानु आँटेको। अनि अब चाहिँ सायद दिक्तेल आइँदैन होला पर्सनल काम बाहेक। यहाँ दिक्तेल आएर के गर्नु, पैसा मात्रै सकिँदो रहेछ। अनि अब चाहिँ म गाडीतिर जान्छु, माथि छ गाडी पर्खिरहेछ। अनि मेरो छाता चाहिँ फुच्चेले लगेर गएछ काठमाडौँ, मेरो टी सर्ट पनि लगेर गयो कि भनेको, लगेको छैन भन्दै थियो, हाल्नै बिर्स्यो कि घरबाट ब्यागमा। अब हेरौँ आज घर पुगिन्छ कि नै। यो पनि पुऱ्याएर दिनु छ, यो पनि गिफ्ट नै हो त्यहाँ अङ्कलहरूको। अनि त्यही हो, अब घर पुग्दा कति बज्छ हेरौँ। अब चाहिँ गाडी चढेको, गाडीमा चाहिँ टन्नै छु। अब लास्ट सिट पऱ्यो मलाई चाहिँ, जाउँ आनन्दले, के हुन्छ अब। अब खिच्दै खिच्दै जान्छु कि अब एकैचोटि घरमा खिच्छु म, गाडीबाट झरेपछि हेरौँ। Hello good morning. हिजो चाहिँ म यहाँ आएर सुतेँ त्यहाँ नकुल दाईहरूकोमा, ऐसेल घरकोमा, किनभने रात परिसकेको थियो, उतैबाटै लेट हिँडायो गाडी। सो यहाँ आउँदा चाहिँ रात परिसकेको थियो, अनि घर जाने अवस्थै थिएन। अनि पानी पनि पर्ला जस्तो भइरहेको थियो, धन्न पानी चाहिँ परेन। अनि आज चाहिँ शनिबार, अनि शनिबार तर बजार नभरिकन म घर झर्छु होला। आज पनि पानी पर्ला पर्ला जस्तो छ, सो पानी पऱ्यो भने त बिजोग हुन्छ भनेर चाहिँ म चाहिँ अब घर झर्छु होला। अनि अङ्कल आउँदै हुनुहुन्छ अरे, के कामको लागि हो, अङ्कलसँगै झर्छु म। अनि अब अहिले चाहिँ यहाँ बसिरहेको छु, अङ्कल आउनुहुन्छ अनि खाजा खान जाने हो, त्यसपछि चाहिँ घर झर्ने हो जस्तो लाग्छ मलाई। यो चाहिँ ऐसेल खर्कको बिहिबारे टोल हो। हामी चाहिँ यो बाटो हुँदै झर्ने हो अहिले। अङ्कल कता आइपुग्नु भयो, यतैतिर कता हुनुहुन्छ कि, अघि हिँड्न लागेको भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ हिमाल देखिरहेको थियो बिहानै चाहिँ, अहिले त सब पुरेछ अनि कति छिटो। हामी चाहिँ खाजा खानु आएको अब, तर के खाजा खाने हो। हामी चाहिँ खाजा खानु आँटेको अब यहाँ एउटा मागो भने खालि यहाँ तिनवटा आउँछ कि, एक प्लेटै आउँछ। अङ्कलले चाहिँ मोमो खाँदै हुनुहुन्छ। यहाँ चाहिँ एक प्लेट मोमो यति आउँछ। ऊ चाहिँ मिठो हुन्छ है यहाँको झोल तरकारी चाहिँ। अहिले चाहिँ घर आइपुगेको म, तर घरमा कोही छैनन् छ। मम्मी हौ, मम्मी कहाँ हुनुहुन्छ हौ? हाम्रो घर टाल्नुपर्ने, दसैँमा टाल्ने हो अब। हजुर होइन, त्यहाँ अङ्कलसँग आएको म, अङ्कलसँग आएको। के गर्नुभएको? ए लु लु आउनु। टमाटर त त्यहाँ थियो, फेरि बजार लगिहालेछन् किन्नु भनेको त। ल ओखर ल्याइदिएको छ 4-5वटा दन्ते ओखर।
यो त तिहारमा त चाहिन्छ
दन्ते ओखर हौ यो त। तिहारमा ल्याउला नि फेरि, के साह्रो न माया गरिरहेको, ल्याउला नि तिहारमा।
हो र। यो
तिहारमा दिदीले ल्याउँछ क्या
कति राम्रो
काठमाडौँबाटै।
आया सासु।
कहाँ गयो स्याउ? स्याउ चाहिँ अस्तिदेखि भनेको हुनाले ल्याइदिएको।
यो पनि तताएर खानुपर्ने।
स्याउ चाहिँ मम्मीलाई अस्तिदेखि डिमान्ड गरेको हुनाले स्याउ ल्याइदिएँ। अरू त छैन होला यहाँ खासै तपाईँलाई चाहिने।
बल्छी धुर्बेले
मैले पनि ल्याइनँ सामान।
रातो कलर लाएर मधेसी भएर बेच्छ।
मेरो चप्पल हेर्नु नयाँ।
माथि सुलीमा दलेछ।
अब चाहिँ मम्मीले मलाई अघिदेखि मकै खान आइज, मकै र चिया खान आइज भनेर चाहिँ अघिदेखि भनेको हुनाले म मकै र चिया खान जाँदैछु साथीहरू। फेरि मकै पोलेको हो? ए पोलेको मकै रहेछ नि त नि फेरि। ल ओहो, तर अस्ति ल्याएको, हामी गएको दिन ल्याएको होइन है। आज चाहिँ फेरि पानी परिरहेको छ, मौसम यस्तो छ। यस्तै मौसममा हामी मजाले अब फ्यामिली बसेर खान्छौँ। मम्मी चाहिँ मेरो लागि मकै पोलिदिनु भएछ कि के हो? हो मम्मी?
आधा उधी खाइसक्यो।
ठिक छ ठिक छ।
माथिल्लोपट्टि एउटा छ, पल्लोपट्टि एउटा छ, झिकान।
यहाँ चाहिँ मकै फेरि बत्ती गएर मात्रै हो हाम्रो।
बत्ती गएर के मकै पनि
यो चाहिँ के को च्याख्लाको मम्मी चिया?
मकै च्याख्लाको चिया।
मकै च्याख्लाको चिया हो। यो चाहिँ जाडोमा खानु काम लाग्छ। यो चाहिँ सुप जस्तै हुन्छ।
पापलाई मारी कडा भयो अरे। अनि
यस्तो चाहिँ
खोर्सानी खोर्सानी गरेर लगाउँछ।
खासै मान्छेहरूले खाँदैनन् होला। यो चाहिँ गाउँतिर पहिला चिनीको अनिकालले होला नि मम्मी यस्तो खाएको पहिला।
ल उही धुवा पो निस्केछ। अँ चिनी किन्नु नसकेर।
चिनी किन्नु नसकेर खोर्सानीको चिया बनाएर खान्थ्यो होला। र यो मिठो पनि हुन्छ फेरि,
ए लगाइ त।
नुन खोर्सानी लाएर।
खान्छ पोलेको मकै पोलेको।
यहाँ आएछ मकै, मिठो छ कि दुःखको मुरली?
10:30 बजी आइपुग्छ।
सुली सोर्नु हतारिने मान्छेलाई किन हतार्नु,
पापा म मम्मी चाहिँ मकै खाँदैछौँ, मकैको चिया।
फेरि भोलि जाने।
अनि म नि मकै खाँदैछु यहाँ है। यो चाहिँ लेकबाट ल्याएको हो पापाले, माथि टुरेतिरबाट। त्यता हाम्रो बारी पनि थियो, तर के पलाइसक्यो होला त्यहाँ, अब सबै पातले पलाइसक्यो होला।
खोइ मकै त
के हो यो दिउँसै अँध्यारो, पुरै अँध्यारो भयो त दिउँसै। पापा त सुत्न लाग्नुभयो क्या
काँडा पलायो अरे।
जाडोले? ज्याकेट लाउनु न अनि।
अब चाहिँ मौसम खुलेर यस्तो सफा देखिरहेको छ होला, यस्तो क्लिन देखिरहेको छ। म चाहिँ अब माथि स्कुलतिर जान्छु, त्यहाँ भेटघाट प्लस कस्तो आउँछ त स्कुलतिरको सिन भनेर खिचेर यहाँ हाल्छु। सो स्कुलतिर पनि जान्छु। अहिले चाहिँ म त्यहाँ काँक्राको फोटो खिच्ने हिँडेको, कस्तो आउँछ त काँक्राको फोटो आज भनेर। हाम्रो काँक्रा यत्रो भइसकेछ। ओहो, कतिवटा, 1 2 3, तिनवटा मात्रै रहेछ त काँक्रा त। 4, एउटा त खाइहाल्नु पऱ्यो भनेको सानो भेट्यो भने होस्, अहिले नखाउँ। 5 6वटा। यो चाहिँ हाम्रो सागबारी हो, साग छर्ने ठाउँ। यहाँ अब साग रोप्ने, पहिला छर्ने बिउ छरेर अनि रोप्ने, त्यसलाई सार्ने हो। यो मुनि भइहाल्यो। हिजोको भ्लगमा पनि देखाएको थिएँ मैले, आजको भ्लगमा पनि देखाउँदैछु। यसपालि तिहारको लागि फुल, तिहारमा चाहिँ दिदी आएर यसपालि फुल लाउने हो। कति 8-9 वर्षपछि सायद मैले दिदीको हातको टिकै लगाएको थिएन, फुल टिकाइ नलाएको 8-9 वर्ष भइसक्यो होला। यसपालि चाहिँ लाउने, अनि त्यसको लागि यो फुल परसम्म छ। अब चाहिँ दसैँ भाइब्स आउनु आउनु थाल्यो है, दसैँ आयो जस्तो। कोदोहरू अब टक्क बाला निकालेपछि झन् दसैँ भाइब्स आउँछ। यो धान कति अल्को भएको हौ भन, लड्छ होला त यार, लड्छ भन्ने पो माया लाग्यो त म त। ओहो, अग्लो अग्लो छ त भन। यहाँ पनि हाम्रो फुल चाहिँ छ, अस्ति सुरुमै रोप्दा, धान रोप्दा नै खसालेको, दल खसालेको, अनि त्यसबाट फुल यत्रो यत्रो भएछ। म त धेरै भयो यता नआएको, थाहा नै थिएन। अब मजाको भाइब्स देखिरहेछ यहाँ, कस्तो कुल भाइब्स देखिरह होला है, गाउँघर टाइपको, फगी फगी टाइपको मजाको भाइब्स आइरहेको होला नि। यो भाइब्स चाहिँ मलाई लास्टै नै मनपर्छ अति नै। अनि हजुरहरूलाई पनि देखाउँछु। हजुरहरू अब ज्यादातर त नेपालबाट भन्दा नि बाहिरबाट हेरिराख्नु भएको होला यति बेला। आफ्नो गाउँठाउँलाई, आफ्नो गाउँघरलाई, आफ्नो परिवारलाई सम्झिँदै हेरिराख्नु भयो होला यति बेला। त्यही नै हो, गाउँ आफैमा सुन्दर छ होइन, अनि गाउँको मान्छेहरू त सुन्दर हुन्छन् नै, गाउँको मान्छेका मनहरू सोचहरू सुन्दर हुन्छन् नै। त्यही भएर पनि गाउँ प्रिय हुन्छ सधैँ सबैका लागि। अब सेवा सुविधा र एउटा सहरिया जीवनभन्दा बाहिर सोच्ने हो भने गाउँ साँच्चै नै रमाइलो छ। खुलेको छ अहिले चाहिँ, मजाले खुलेको छ, यस्तो दामी देख्छ। म झन् स्कुलपट्टि गएर अब खतरा खिचेर आउँछु। कोही उसै उसो पो लागिरहेको छ त हौ, केही देखिँदैन। ऊ त्यो पारी छाँगा देखिन्छ कि भनेको त देखिएन। यो चाहिँ हाम्रो स्कुलको फुलबारी हो। यसरी साइड साइडमा फुल, पहिले हामी पढेपछि अलिक हामी पास आउट भएपछि चाहिँ मजाले निलकाँडा बढेको थियो यहाँ। बुढो भएर चाहिँ काटेर काँडा धेर भएर अर्कै खालको फुल लाउने भनेको थियो, काँडा नहुने खालको। फेरि त्यो बढेन छ, राम्रो भएन क्या, अनि त्यही फुल लगाएको निलकाँडै। खुल्छ कि भनेको झन् चाहिँ बादल लाग्यो, हुस्सु लागेर घरै नदेखिने भइसक्यो 5 बजी। मौसम चाहिँ खुल्न थाल्यो अब, तर पानी चाहिँ छिटाउँदैछ, फेरि भरिहाल्छ होला हुस्सुले भनेर मैले फोटो चाहिँ भिडियो चाहिँ खिचिहालौँ। यति पनि अहिले खुलेन भने त विश्वास हुन्छ यहाँ आएको भनेर खिचिरहेको छु। मौसम चाहिँ पर्खिँदा पनि खुलेन, बरु पानी पर्न थाल्यो। त्यही भएर म चाहिँ हिँड्दै, यति ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, मजाले खुलेन। अब हिँडेको मात्रै यो पर्खेर रात पर्ला जस्तो मात्रै छ, तर मौसम चाहिँ खुल्ला जस्तो लागेन मलाई। नखुलेपछि त्यहाँ बस्नुको के अर्थ, त्यसै चिसो लाग्ला जस्तो भइसक्यो नाक टालेर। यहाँबाट पो देख्छ कि क्या हो, मस्त हो त रहेछ त हौ। मौसम खुल्यो भने चाहिँ मजाले वारिपारि देख्न सकिन्छ यहाँबाट। यो सानडुम्रे, यो परको पञ्चन, सोलुखुम्बु पञ्चन, उता नेचा बतासेहरू सबै नेचाको प्लट हो। यता चाहिँ सल्यान हो कि मलाई राम्रोसँग थाहा छैन, फेरि म गएको छैन मजाले, त्यो भएकोले खासै थाहा भएन। त्यताको चाहिँ यता हाम्रै प्लेस पनि छ। ओहो, यता खुल्दैछ है, खुल्दैछ राम्रो हुने गरी। ल, आज चाहिँ सिन हेर्नु मजाले, अरू बेला चाहिँ मेरो थोप्रा हेर्नु पर्थ्यो, तर आज चाहिँ सिन हेर्नु है। कति विधि चरा हो होइन। उड्छ होला है अब यो भरेर। ओहो भान्जी, बल खेल्न आउनुभएको? कता हिँड्नु भएको? के खेल्न? बल नखेल्ने? ए, अनि एक्लै आएको? एक्लै खेल्ने? ए ए, अहिले चाहिँ मजाले खुलेछ है, यो अघि नखुलेको ठाउँहरू मजाले सुन्दर पाराले देखिरहेको छ। ओइ खतरा देखिँदो रहेछ त। दाजु कता जानुभएको थियो अघि?
सातवटा चर्नु गएको, छवटा मात्रै छ अरे।
के
कुखुरा?
कुखुरा हरायो एउटा?
खोइ मुख आ गरेर माथि गल्लीमा बसिरहन्छ कि क्या हो त?
किन?
अस्ति तिमीहरू माथि गएको गएको थियौँ, एउटा खायो, केले खायो खायो।
एउटा छैन कुखुरा?
खै त सातवटा थिए, सातवटामा छवटा अब भए।
चाहिँ म घर आइसकेँ माथिबाट घुमेर पनि। अनि हाम्रो घरमा चाहिँ
10वटामा आठवटामा झऱ्यो, आठवटाबाट सातवटामा झऱ्यो, सातवटाबाट छवटामा बस्यो।
हाम्रो घरमा चाहिँ कुखुरा चाहिँ स्यालले लगेको लगेँ अथवा ए त्यो चल्ला चाहिँ खै केले खायो भन्नुहुन्छ मम्मी? 10वटा
दुईजनाले सोधर हुने पो थियो त हुन।
10वटामा आठवटा भयो अरे, आठवटामा सातमा झरेर सातबाट छमा झरेर चाहिँ अहिले छवटा मात्रै छ अरे कुखुरा भन्नुहुन्छ।
सातमा झऱ्यो, छमा झऱ्यो,
अब म चाहिँ भिडियो एडिट गर्नुतिर लाग्छु। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। गुड नाइट सबैजनालाई, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै गुड नाइट, बाई बाई।